ललितपुर महानगर प्रहरीले नगरवासीको सेवामा गरेका कार्यहरूको श्रव्य दृश्य सामग्री सार्वजनिक गरेको छ, जसमा नगर प्रहरीले नगरवासीको सुरक्षा, उद्धार, सरसफाई तथा सार्वजनिक सम्पत्तिको संरक्षणमा गरेका कामहरूको प्रस्तुति देखाइरहेको छ। नगर प्रहरीले महानगरवासीको सेवामा पुर्याएको अतुलनीय कार्यलाई ललितपुर महानगरपालिकाले उच्च प्रशंसा समेत गरेको छ। एक रिपोर्ट।
ललितपुर महानगरपालिकाले नगरवासीको सेवामा महानगर प्रहरीले गरेका कामहरू सार्वजनिक गरेको छ। आइतबार ललितपुर महानगरपालिकाले नगर प्रहरीले नगरवासीको सेवामा गरेका कामहरू सार्वजनिक गरेको हो। नगर प्रहरीले महानगरवासीको सेवामा उल्लेख्य र राम्रा काम गरेको श्रव्य दृश्य मार्फत देखाएको छ। विपद उद्धार, सडक सरसफाई, वातावरण संरक्षण, सार्वजनिक सुरक्षा, अनाधिकृत निर्माण कार्यमा रोक जस्ता विषयमा काम गरेको सामग्री श्रव्य दृश्यमा देखाएको छ। नगर प्रहरीले नागरिकको सुरक्षा, जनचेतना र सांस्कृतिक सम्पदाको संरक्षण समेत काम गरेको दावी महानगरपालिकाले गरेको छ। महानगरवासीको सेवामा नगर प्रहरीले गरेका कामको महानगर प्रमुख चिरीबाबु महर्जनले सुरक्षा प्रबन्धनमा प्रशंसायोग्य काम गरेको बताएका छन्। महानगरवासीको सुरक्षा र संरक्षण गर्नु महानगरको दायित्व भएको भन्दै उनले विपद उद्धारमा अतुलनीय काम गरेको दावी गरे। छिमेकी स्थानीय तहमा समेत नगर प्रहरी र महानगरले सहयोग गर्दै आएको उनले बताएका छन्।
तर एउटा कुरा के छ भने a picture speaks thousand words भन्छ। एउटा चित्रले हजारौँ शब्दको कुरा गर्छ भन्छ। तर यहाँ चाहिँ अब भिडियो जुन देखायो, यो video speaks millions of words, दसौँ लाख शब्दहरू बोल्ने गरिकन यो भिडियोको प्रस्तुति भयो। तसर्थ यसबाट यसको कन्टेन्ट जे छ त्यो कन्टेन्टको इलाबोरेसन गरिराख्नुपर्ने त्यति आवश्यक म देख्दिनँ। यो आफै पूर्ण छ।
त्यसैगरी नगर प्रहरीले गरेको कामले महानगरवासीको सेवामा ठूलो योगदान पुगेको उपप्रमुख मञ्जली शाक्य बज्राचार्यको भनाइ छ। महानगर प्रहरीले गरेका कामहरू संस्थागत भएको उनको दावी छ। निर्वाचित जनप्रतिनिधि सधैँभरि नरहने भएकाले नयाँ जनप्रतिनिधिले राम्रा कामलाई निरन्तरता दिनुपर्ने उनको भनाइ छ।
कोही पनि व्यक्तिहरू लिडरसिपहरू नहुँदाखेरि पनि त्यो राम्रो असल अभ्यासको कामहरू चाहिँ भोलिको दिनसम्म पनि निरन्तर रहन्छ। त्यसकारण यो एउटा कामलाई पनि नगर प्रहरी बलको तर्फबाट, हाम्रो प्रशासनको तर्फबाट अहिले नै दस्तावेजीकरण र संस्थागत गरेर गयौँ भने भोलिको दिनसम्म पनि यो कन्टिन्यू हुन पनि राम्रो हुन्छ, कन्टिन्यू हुन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु।
ललितपुर नगर प्रहरीले गरेको कामको ललितपुर प्रहरी परिसरले पनि प्रशंसा गरेको छ। नगर प्रहरी प्रमुखले विगतमा ट्राफिक प्रहरीमा समेत काम गरेको अनुभव भएकाले प्रहरी परिसरले महानगरवासीको सेवामा राम्रो काम गर्न सकेको जिल्ला प्रहरी परिसर ललितपुरले बताएको छ।
भिडियो आफै बोल्छ, यसको जति प्रशंसा गर्दा पनि यो चाहिँ कमै रहन्छ। वास्तवमा यो नगर प्रहरी प्रमुख हाम्रो सीताराम महासेतुज्यू हुनुहुन्छ। उहाँ पहिला नेपाल प्रहरीमा ट्राफिक मा लामो समय बिताउनु भएको थियो। उहाँले त्यहाँ पनि ट्राफिक व्यवस्थापनमा उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको थियो र अहिले ललितपुर महानगरपालिकामा आएर जुन उहाँले यो नगर प्रमुखज्यूको जुन एकदम भिजनरी सोच छ, त्यो सोचलाई साकार पार्नको लागि हरेक एङ्गलमा हरेक गतिविधिमा उहाँ एक्टिभ मान्छे हो।
नगरवासीको सुरक्षामा नगर प्रहरीको ठूलो योगदान रहेको ललितपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतको भनाइ छ।
उहाँहरूको गुनासो सम्बोधन, उहाँहरूको समस्याको समाधानका लागि 24 घन्टा कन्ट्रोल रुमको अपरेसन, त्यस्तै जो टोल फ्री नम्बर छ हाम्रो 1131, त्यसको अपरेसन गर्नेदेखि लिएर विपद व्यवस्थापनमा अहोरात्र खटिनेदेखि लिएर जात्रा व्यवस्थापन, त्यस्तै गरी न्यायिक समितिका निर्णयहरूको कार्यान्वयन, सार्वजनिक जग्गा अतिक्रमणमा रोक लगाउनलाई उहाँहरूले योगदान पुर्याइरहनु भएको छ। त्योदेखि लिएर सडक मानवको उद्धार अनि इभन घर घरमा बसेको सर्पहरूको व्यवस्थापनसम्मको।
ललितपुर नगर प्रहरीले गरेको कामको श्रव्य दृश्य सामग्रीमा ललितपुर महानगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधि साथै ललितपुर जिल्लाका अन्य स्थानीय तह जनप्रतिनिधिहरू समेत सहभागी थिए। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।